हामी चाहिँ यो सिङ्गापुरको एक्वेरियम भन्ने ठाउँमा भिजिट गर्न आएको आज। यहाँनिर चाहिँ यस्तो खालको माछाहरू, यस्तो राम्रो राम्रो माछाहरू पाउँछ। संसारको सबै यहाँ कलेक्सन गरेर राखेको छ माछा। यो चाहिँ ठुलो एउटा हलभित्र छ माछा। यो चाहिँ एकदमै समुद्रमै छिरेर एकदम यो भित्र चिसो चिसो आनन्द आउँछ यो माछा हेर्नुलाई। एकदमै राम्रो यस्तो सिसामा राखेको छ, एकदमै नजिकबाट छेउमै भए जस्तै लाग्छ। त्यो मेरो छोरीले हेर्दैछ माछा। ए यहाँ हजारौँ माछाहरूको चाहिँ यहाँ कलेक्सन गरेर राखेको छ माछाहरू। यस्तो राम्रो राम्रो माछाहरू छ, सिसामा राख्नु मिल्ने, होइन सिसाकै जस्तो क्या, सिसाभित्र यस्तो मजाले राखेको छ। कत्रो कत्रो माछाहरू छ भने आम्मामा, त्यहाँ गयो भने छक्क पर्नुहुन्छ। तपाईँहरू पनि यसो सिङ्गापुर घुमेर आउनु है, माछा हेरेर आउनुहोस्। यस्तो राम्रो बनाएको छ, कत्रो कत्रो माछाहरू छेउमै आएको जस्तो हुन्छ। एकदम छेउमै आएर चाहिँ माछाले खाना जस्तो गरेर जस्तो लाग्छ। यस्तो दामी माछाहरू पाउँछ। आम्मामा, सबै यो भित्र कति ठुलो एरिया छ यो माछै माछा भएको। कस्तो कस्तो माछाहरू हेर्नु, सबै माछाहरू हेर्नु मिल्छ। हेर्दै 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 त्यहाँनिर त्यसले सफा गरेको कि के गरेको, त्यो भित्र माछा सफा गर्दैछ। सफा गर्दा पनि त्यस्तो पाइप लगाएर भित्र पुरा सफा गरेर एकदम क्लिन सफा। म चाहिँ यहाँनिर माछा हेर्दै भिडियो बनाउँदैछु। कहाँ छेउमै भयो जस्तो हुन्छ हौ माछा। यस्तो राम्रो राम्रो माछाहरू पाउँछ। त्यस हामीले पनि कहिले कहिले त्यो पसलतिर देख्छौँ सिसामा माछा राखेको, सेम त्यस्तै हुन्छ। त्यो भित्र छिरेपछि यस्तो कुल हुन्छ, चिसो आनन्द आउने ठाउँ छ। मेरो बुढी फोटो खिच्नु गर्दैछ। सानो खुर्चीले पनि माछा खिच्नु गर्दैछ। यस्तो मजाले बनाएको छ कि यस्तो राम्रो छ। त्यो भित्र गएपछि एकदमै आनन्द आउँछ। त्यहाँ टाइम समय बितेको पनि थाहा हुँदैन। यस्तो रमणीय के अरे, रमणीय क्षण के भन्छ नि के त्यस्तो, यस्तो राम्रो राम्रो। जता हेऱ्यो उतै माछै माछा माछै माछा छ। छोरी माछा हेर्दै बस्छ। कत्रो कत्रो माछाहरू त्यहीँनिर। त्यो के के माछा हो यो नाम चाहिँ मलाई त्यति यो माछाहरू आउँदैन। त्यहाँ विभिन्न थरी माछा। यो चाहिँ जेली फिस भन्दो रहेछ, यसलाई चाहिँ जेल जस्तै हुन्छ यो। अझ यो चाहिँ अलिक मसिनो हो कि के हो, अर्कोतिर अलिक पुरै जेल, त्यो जेल हामीले त्यो के भन्छ एलोभेराको त्यो निकालेर जेल हुन्छ, त्यस्तै त्यस्तै किसिमको जेल माछा। यो संसारमा के कस्तो माछा पाइन्छ सबै यहाँ देख्न पाइन्छ मजाले। माछै माछा माछै माछा। त्यहाँ समुद्र यहीँ नजिकै भयो जस्तो लाग्छ। कत्रो कत्रो माछा पालेको छ है। यहाँभित्र छिरेपछि त सबै आफ्नो आफ्नै धुनमा कता हराउँछ हराउँछ, हराएको हराएकै हराएको हराएकै हराएको हराएकै।
खोज्दा खोज्दा जास्ती हुन्छ, भरे नभेट्ला भन्ने डर पनि छ। कुन दुलोमा कता पस्छ पस्छ। सबैतिर माछै माछा छ, उता पनि माछा यता पनि माछा। त्यो माछा हेर्दा हेर्दै मान्छे त हराउँदो रहेछ कता। एउटा फोटो खिच्नुको धुनमा हुन्छ, अर्को हेर्नुको धुनमा, अनि त्यो छोडेर कता कता निस्किने बेलामा त मान्छे हराएर। विभिन्न किसिमको माछा कति हो कति हो, कत्रो कत्रो। यसलाई त के हो भन्नु, यसको पुच्छर एकदम विषालु हुन्छ भन्छ यो माछा चाहिँ। कत्रो कत्रो माछा। छेउमै आए जस्तो फिल हुन्छ क्या, त्यो फेरि भाग्दैन। ओह, यो पनि हो जेलीफिस। कस्तो कस्तो माछाहरू हुँदो रहेछ, मैले त कहिले देखेको थिइनँ। त्यहीँ गएर माछाहरू देखेको, कस्तो कस्तो रहेछ पुरै थरी थरीकै। यो जेलीफिस भन्दो रहेछ। जेलीफिस यो चाहिँ के हो, त्यो पनि एउटै होला। यसलाई चारोहरू खोइ कताबाट दिन्छ पनि। यस्तो मजाले पालेको छ मान्छे कति हो कति के के हो के के माछा। जेलीफिस भन्दो रहेछ यस्तो माछा। मैले चाहिँ पहिलोचोटि देखेको त्यहाँ सिङ्गापुरमा गएर। त्यो मजाको माछा फोटो खिच यहाँ नजिकै क्या हातमै आउला जस्तो फिल हुन्छ त्यहाँ गइसकेपछि। ओह, यो पनि हो, कलर कलरको हुँदो रहेछ यो माछा पनि। कति किसिमको हुँदो रहेछ यो माछाहरू पनि। यो अर्कै अलिक पहेँलो पहेँलो टाइपको छ, अर्को सेतो, अघिको सेतो थियो, अहिले पहेँलो पहेँलो छ। यो चाहिँ फेरि रक गार्डन, मेरिना गार्डन भन्नेतिर त्यहाँ कहिले कहिले हामीले देख्छौँ। यस्तो ठाउँ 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 तिनवटा कि चारवटा छ यस्तो गार्डन। त्यो भित्र छ यस्तो पुरै विभिन्न किसिमको फुलदेखि लिएर कस्तो मजाले बनाएको। छोरीले इन्जोय गर्दैछ पुरै सिङ्गापुर घुमेर। यो भित्र फेरि यस्तो मजाको छ, मान्छेहरू कति छ, फुलहरू त्यत्तिकै फुल, बत्ती लाइट लगाएको छ, मान्छेको भिड कति छ। के के हो के के यस्तो मजाले बनाएको छ। हाम्रो टोली चाहिँ पुरा